दाइ भनौँ तैँले यहाँ डिस्टर्ब गर्न आयो साथीभाइहरू।
हेर्न एउटा हात लाग्यो मैले।
के हार्नु, घुम्न त मन लाग्छ नि। मासु छैन त। ल हेर्नु। ओ my God. ल हेर्नु त होटेल, वाह बवाल छ त यार होटेल त, खतरा रहेछ होटेल चाहिँ।
ए
यता हो, यता सुत्ने हो। गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो एकदम।
उमेर धेरै नभए फोन सोन फालिदिन्छु मलाई।
हेर्नु किन रिसाउने हो र, छोड्दैन होइन।
रिसाएको होइन के, टेन्सन हुन त भनेको।
अब बाइक बिग्रियो त अब गहन केटाहरू तल झऱ्यो अनि लिनलाई उकाल्दै कसरी हो, धकाल्दै आएन कि स्टार्ट गरेर आएन थाहा छैन।
अहिले सोध्नु पर्ला।
यहीँ रात पऱ्यो यार, 12 बज्ने भयो यहीँ। अब उहाँ गएर कतिखेर,
तिम्रो भ्लग मेरो परिवारले हेऱ्यो भने मैले
ए दुईजना मात्रै नआएको न, अशोक मात्रै।
अब 12 त बजेको छैन नि त।
अशोक के सोचेको त नि।
यहाँ निशा छिन् है, यहाँ ठक्रक्क बसिन्।
साधन छ नि।
ओइ कुछ त दे दो निशालाई, कुछ त दे दो बिचरा।
अशोकको बाइक अन्त त्यो 220 ए 150।
आए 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 आएका केटाहरू
ऊ अशोक होइन र, चिन्दिनँ र।
हो यार, फाइनल्ली आइपुगे केटाहरू है।
उता राख साथी, उता अगाडि अगाडि राख।
ल ल आए आए आए।
चढेर त्यो त।
स्टार्ट भयो।
जा जा जा।
अनि ऊ स्टार्ट
अहिले चाहिँ एकजनाको बाइक चाहिँ उस भएन कि, स्टार्ट भएन कि, अनि त्यही भएर चाहिँ अब ओह्रालो छ नि त यहाँ।
भएन।
अह
भएन भएन यार, भएन। ओ भयो भयो, नझार त अन्त भएन यार।
को जाँदा तलबाट बाइक
दिपेन्द्र गाह्रो छ है दिपेन्द्र,
भाग ल।
हेर्न एउटा हात लाग्यो मैले।
तलबाट
के हार्नु, घुम्न त मन लाग्छ नि। दुःख कति छ,
गाह्रो पो छ।
गाह्रो पो छ त यार।
स्टार्ट भएको थिएन र अघि?
स्टार्ट भयो।
अघि भएन र स्टार्ट?
अर्को
अघि त भएको थियो।
फेरि
माथि।
ए अर्को यो त यो यहीँ हो रोकेको सुरुमा,
अर्को पनि
ए
गाह्रो पऱ्यो क्या।
तल झारेर रोकेको कोसिस गरेको भएन।
ल ल
भनेपछि के कार्पेटरमा पानी जमेको के त?
माथिसम्म हेर्दा राम्रै जाने, यहाँनिर बन्द गर्छ अनि
साथीले अन्न भएको?
होइन स्टार्ट हान्नु कस्तै गर्छ।
साथी कुन जुनीमा
के खाने हो ओए प्रवेश, के खाने हो?
के भयो तिमीहरूलाई फेरि?
सत्सङ्ग
के भयो?
अर्को बाइकले तान्यो भने हुन्छ होला नि।
खै अर्को बाइक को
ओह्रालो जाँदाखेरि ऊ गियरमा पनि भएन।
गियरमा
तल डाउन गर्दा एकचोटि हजुर ट्राई गरिदिनु न,
अल गुड।
गियरमा यता गएर चाहिँ एकचोटि स्टार्ट हान्नु भयो कि भएन?
भने आने अब भर्खरै होइन।
गियरमा हान्दा नि भएन।
एकचोटि हजुर ट्राई गरिदिनु न।
एकचोटि हजुर ट्राई गर्नु
हजुर ट्राई गर्दा
ल हामीलाई चाहिँ एउटा अङ्कलले चाहिँ हेल्प गरिदिनु लाउनु भएको है।
त्यो सबै यहीँ गढीसम्म
यहीँ लालीगुराँससम्म दाइ।
माया
मायाटार, मायाटारको लालीगुराँससम्म जानु त अब यस्तै त छैन, तर उकालो चाहिँ छ पिचै हो।
पिच छ कि नै? कति टाइम लाग्छ होला मायाटार पुग्न?
फाइनल्ली यहाँ दाइले स्टार्ट गरिदिइसक्नु भयो है। ल धन्यवाद दाइ, ल धेरै धेरै धन्यवाद दाइलाई यार।
हस्
त्यो त आउन छिटो
ए छिटो छिटो छिटो, चलाम कसकोमा हो?
दाइ मायाटार पुग्न कति समय लाग्छ होला?
हजुर, यहाँबाट 9 किलोमिटर छ।
मायाटार पुग्न
अब हजुरहरूले कुन तरिकाले चलाउनुहुन्छ भन्ने कुरा हो।
सुन्नु न, हामी पुगिन्छ आज।
पुगिन्छ किन
हेलमेट
के अरे
बाटो यत्तिकै उकालो योभन्दा नि उकालो, योभन्दा उकालो छैन, यत्तिकै हो, योभन्दा अझै पौडी छ।
ल ल पुगिन्छ, ल जाउँ।
पिच छ
पिच छ अरे के, पिच छ अरे, फुल पिच अरे।
त्यो त नदेखाउनु।
ल जाउँ, ल जाम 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 जाम। ल फाइनल्ली स्टार्ट भयो। धन्यवाद अङ्कललाई है, एकदम भगवान् बनेर आइदिनु भयो अङ्कल चाहिँ।
ल ल ल चढ चढ।
सो फेरि पनि हाम्रो यात्रा सुरु भइसक्यो होइन। बल्लापट्टिबाट हामी कटिसकेको छौँ। मायाटार हो नि त हामी खासमा जान लागेको, ए मायाटार रे, मायाटार हो जान लागेको है खासमा चाहिँ। त्यो अगाडि केटाहरू छन्, अँधेरो भइसक्यो है, अँधेरो। सो फाइनल्ली आइपुग्यो है त।
हेलो दाजु, हामी यहाँ बोर्डसम्म आइपुग्यौँ।
हामी यहाँ तल ठ्याक्क यहाँ दुईवटा बाटो आउँदो रहेछ नि, बोर्ड भएको ठाउँमा राइट साइड जाने बाटो लेखे हो। ए अँ यहीँ यो नजिकै हो यहाँबाट।
हेलमेट समात ल यार,
हाम्रो दाइ एक घन्टा
हजुर
हेलमेट समात।
जति हामी बाइक
ओ सर यहाँ छ कि एउटा उक्लिन्छ साथी?
ए बाटो यस्तो रहेछ, पस पस झर
रोक रोक ल त उक्लेन,
जाम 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 उक्लेन।
उक्लेन कि त। मान्छे आइपुग्यौँ हामी चाहिँ रेस्टुरेन्टमा है, यहाँ होटेलमा। रातिको 8 बजे आइपुग्यो कि। आमामा कम धोका दियो बाइकले, बाटो पनि खराब है।
ए दिपक घटा
ल ल उक्ल्यो, वाह एउटा फेरि
नदेखाउने लाज हुन्छ।
हाम्रो उक्ल्यो। बल्ल आइन्न जस्तो त लाग्थ्यो मलाई विश्वासै लाग्थेन यहाँसम्म आइन्छ भन्ने। बाटोमा बाइक बिग्रेर कम तनाव दियो, बल्ल तल्ल आइपुग्यो। अशोक कस्तो लाग्दैछ बाटोको स्थिति हेर्दा?
बाटो त एकदम बवाल छ नि यार।
तर यो ठाउँमा पनि यत्तिको विकास भएको चाहिँ हो है, मान्न पर्छ है कसम। गरेका हुन् है नेताहरूले, जो यहाँसम्म पनि पिच रहेछ कि, लाइन आएको रहेछ यहाँसम्म पनि, यस्तो ठाउँमा पनि। तर बवाल है बवाल, यो देखेर चाहिँ खुसी लाग्यो है एउटा कुरामा चाहिँ।
मेरो पनि लक भएन कि
मेरो लक हुँदैन कि मेरो नि।
बाइक चाहिँ यहाँ पार्किङ रहेछ। ल हेर्नु त होटेल, वाह बवाल छ त यार होटेल त, खतरा रहेछ होटेल चाहिँ, बवाल बवाल होटेल रहेछ। सो फाइनल्ली आइपुग्यो लाली गुराँस।
दुईवटा बाइक बन्द भयो टाढामा आएको दुईवटा बाइक बन्द।
आहा, सुकुन मिल्यो बल्ल, सुकुन मिल्यो कसम। केटा बवाल रहेछ ल, मन पऱ्यो ल होटेल चाहिँ।
दाइ हेर्नु है
ल राम्रो लाग्यो दाइ होटेल चाहिँ है, बेस्ट रहेछ, बवाल रहेछ, ठाउँ पनि राम्रो रहेछ। अब बिहानै हेरिन्छ भ्यू चाहिँ है, अहिले चाहिँ रात परिसक्यो साथीभाइहरू। सो हामी अब हाम्रो रुमभित्र प्रवेश गर्दैछौँ। ओए ओए हल्लियो हल्लियो, खतरा खै
छैन, हल्लिँदैन उता हल्लिन्छ।
ए यता हो, यता सुत्ने हो। ए यो सो साथीभाइहरू अहिले चाहिँ हामी खाना खाने तर्खरतिर लागिसकेछौँ है। अब चाहिँ खानासाना खाऊँ, अनि त्यसपछि के के हुन्छ। अब बेलुका पनि भइसक्यो होइन, सुत्ने बेला पनि भइसक्यो, एकछिन साथीहरूसँग पनि रमाइलो गर्नुपर्छ। हेर्नु अगाडिको भ्यू फेरि बवाल देखिने कि यहाँबाट है, खतरा रहेछ कि ठाउँ चाहिँ बवाल रहेछ। लास्ट मन पऱ्यो। अलिकति बाटोहरू चाहिँ अलिकति ठाउँ ठाउँमा हल्का फुल्का कच्ची रहेछ बाटो चाहिँ, आउनलाई चाहिँ हल्का गाह्रो भयो, बाइक बिग्रियो। सो केही छैन, यहाँ रमाइलो भइरहेको अहिले चाहिँ है।
सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई।
सो साथीभाइहरू अहिले म उठिसकेँ होइन, भर्खरै उठेँ कि, अनि यिनीहरू केटीहरू उठाउन आयो कि, अर्को रुममा सुतेको थियो यिनीहरू होइन, अनि उठाउन आयो, ठ्याक्क उठ्यो। अहिले चाहिँ ठिक 8 बजिसक्यो है, 8 बजिसक्यो, ठ्याक्क उठेको। अब मैले बाहिर पनि हेरेँ होइन भ्यू कस्तो छ है, अब हजुर सँगसँगै गएर हेर्छु म पनि है। सो साथीभाइहरू अहिले चाहिँ म बाहिर ल हेर्नु, ओ my God, हेर्नु त हुस्सु लाग्यो। ओहो ओए चिसो भयो त यार, जाडो भएन? ओइ क्यामेरा पनि रहेछ त।
हामीलाई त जाडो भएन।
ओए पुरै बादल हिँडिरहेको छ त निशा तिम्रो पछाडि त, के हो?
मैले भनेपछि हिँडिहाल्छ नि।
बादलले नि निशालाई मन पराए जस्तो छ।
हो अनि तिमीले छोडेपछि
शशीले नहेरी मैले छोडेँ। ओ my God,
के भयो फेरि ब्लर आयो? बादलले दिनु परेन।
आमा पछाडि हेर्नु न भ्यू मस्तको रहेछ होइन।
चिसो छ नि त त्यहाँ।
सोच्दै ओइ जाडो भयो यार, है तेरिका जाडो पो हुन्छ त, के भएको?
ओइ फोटो खिच्दैन सिधा।
आफै चलेको हेर न।
यस्तो उमे अलि अलि ठिक छौ तिमी?
पछाडि के गराएको त्यस्तो?
जुम आउट जुम आउट भइरहेछ।
त्यो किरा हो हेर्न।
हो, मलाई तिमीले
त्यो
वा रातभरि यहाँ एकदम धेरै किरा लाग्दो रहेछ यो किरा चाहिँ है।
कराउँछु।
ए हजुरहरूलाई हामी कहाँ आएको भनेकै छैन कि मैले। सो फाइनल्ली
छोडिदेऊ न, उस्तो सिर्जाको चप्पल देखाउने हेर न।
मुस्ताङ हो मुस्ताङ।
हामी चाहिँ आएको चाहिँ यो चाहिँ मायाटार भन्ने ठाउँ है, हाम्रो यही चितवनमा पर्छ। उपर दानगढीबाट थोरै माथिपट्टि पर्छ यो चाहिँ है। हिजो राति चाहिँ ठिक 9 बजी आइपुग्यो हामी चाहिँ, लास्टै दुःख पाइयो है। बाटो चाहिँ एकदम राम्रो राम्रो बनाएको, कुनै कुनै ठाउँमा चाहिँ पहिरो गएको कारणहरूले चाहिँ बाटो बिग्रिया रहेछ है, त्यही भएर चाहिँ हल्का अप्ठ्यारो पर्यो आउनलाई। हाम्रो चाहिँ रुम यही हो है साथीभाइहरू, यही हो हाम्रो रुम, हामी सुतेको रुम यो हो।
सिर्जाको हाल्नुपर्छ क्या।
अनि केटीहरू सुतेको रुम चाहिँ उता हो माथि हो।
सिर्जा यहाँ आउन, तिम्रो मेरो चप्पल देखाइदिउँ। के भन्छ उमे? ल यहाँ चप्पल देखाइदेऊ।
खै
सिर्जा यस्तो माथि गरेर देऊ। यहाँ चप्पल हेर, यहाँ हामी दुईजना।
ओए ओए,
यो चप्पल लगायो भने कहिले ल्याउन?
लाली गुराँस होटेलको चप्पल।
यो चप्पल ल्याउन।
एकजना यहाँ फोटोको लागि केसम्म गर्छन् मान्छेहरूले भन्ने कुरा।
यता हेर न, पुरानो ब्लग के शशि
ल हेर्नु त, जकेट लिएर आउन पर्दो रहेछ, जाडो हुन्न जस्तो लाग्यो है चितवनमा बसेको मान्छे, अब यस्तो गर्मी खाएको मान्छे किन आउन बस, के हुन्छ र अनि होइन म अलग्गै बसिदिन्छु नि त।
भिडियो पो गरिरह्यो, म त्यहाँ बस्न आएको। चिसो छ।
ल बस। ओ अमन सर
भिडियो फोटो
हाम्रो फोटो खिचिदेऊ न, के हो र?
नखिचिदिने होइन,
ओके हाई रे सुकुन।
दिपेन्द्र हेर त,
निशा मसँग पिङ खेल्दा कस्तो फिल भइरह
रमाइलो मात्रै।
हो?
तिमी यो रानी मात्र रहेछ, पार्टनर त्यता रहेछ हेर त।
अनि जाडो कतिको भयो?
छैन
जकेट ल्याउन पर्थ्यो जस्तो फिल भएको छ कि नै?
छैन छैन, कस्तो आनन्द भयो।
त्यस्तो भएको छैन? मलाई त जाडो भएको छ, हुन त म दुब्लो भएर नि होला।
म कौन सा मोटो छु?
परोसले सुने के
तिमी त मोटो छेउ मभन्दा। धेरै समयपछि पिङ खेल्यो यार, दसैँमा नखेलेको पिङ यहाँ आएर खेल्यो निशासँग त्यही नि। ओहो भाग्यमान रहेछस् उमे, भाग्यमान रहेछस्।
मखै त्यही भएर
मलाई तिमी नमच्ची। ओए
जा दाइ बिचमा आउनु परेन।
यो दाई भनौँ यहाँ डिस्टर्ब गर्न आयो साथीभाइहरू, बहिनी बचाउन आयो,
दाइ त अब बिचमा आउनै परेन होइन।
मैले दुईजनाले कहाँ सक्छु त नि, बचाउनलाई अब।
दाइ दाउदा नि बहिनीलाई चान्स मारिदिने हो त अनि उमे।
अनि
बहिनी बचाउ अभियान छ यहाँ।
बहिनी ए विचार गर, तेरो नि बहिनी आएको फेरि हो क्या होला।
गाह्रो पो छ यार। ब्ल्याक टी गराइदिन्न एउटा है।
त्यो दुइटा तिम्रो लागि, तिम्रो लागि त्यो दुइटा ठ्याक्कै।
यो दुइटा
अँ
वाउ, कस्तो दामी देखिने मिलेको अनुहार,
गर्लफ्रेन्ड सामान बस्छ, जाऊ न त्यो बिचमा गएर भिडियो बनाउन जाऊ।
मिले र यो
शरीर काटीकुटी त्यस्तै यस्तो मिलेको।
मिले सेम।
आमा तिमीलाई ठ्याक्कै सुहाउने उसलाई
उमेको त यहाँ घुम्न आउने बेलामा नि बेइज्जत गर्छ नि यार। र त निशाको लागि म कति
गर्दैन, साथीको इज्जत गर्छ, इज्जतले त भने झन्
उमे उमे छोडिदेऊ, तिम्रो कुरा हामी बुझिसक्यौँ बुझिसक्यौँ
बुझेँ, शशीले त एकदम छिटो बुझ्छिन् है।
थाहा पाइसक्यो।
बुझिसक्यौँ। अमन खोइ अमन?
ओ शशी, शशी भन्छु कुन चाहिँ आउँछ है त। ल ठिक शशी, शशी
हजुर।
दुइटैले
जुन पहिला आउँछ त्यही है। शशी,
उमे उमे उमे
शशी,
तिमीलाई त्यही मन पर्यो।
शशी, ए ल उमे भन्न ल आउन्न।
आऊ, उमे आऊ आऊ उमे यता ल ल आइज ल।
ओ नजा है नजा, ए बस।
मल्ला हो कि मल्ला अघि हिजो गरे हो कि म त। मेरो फोन ल्याइदेऊ नि त।
अहिले झन् बबाल भयो कि हेर्नु न, यो बादलहरू पुरै के यो पुरै अब हराउँदै गएको के यो बादलहरू। सो अब ए गीत नबजाउन यार। ओ ए झोला ग्याङ के छ डान्स ल एउटा। ओए ल हेर्न पुरै गाउँहरू हेर्न कस्तो बवाल हो कि गाउँहरू है, पुरै हुस्सुहरू पुरै हराउँदै गएको है बिस्तारै बिस्तारै। पुरा बवालै है, एकचोटि आउनै पर्ने ठाउँ हजुरहरू मायाटार भन्ने ठाउँ हो यो चाहिँ। धेरै लाग्दैन, चितवनमै हुनुहुन्छ भने चाहिँ चितवनभित्रै पर्छ यो चाहिँ है, नझुक्किनु होला किनकि चितवनमा पहाड छैन नि त, त्यही भएर चाहिँ धेरै मान्छेहरू झुक्किनुहुन्छ। तर चाहिँ यो चितवनै हो है। सो आउन सक्नुहुन्छ, चितवन वरिपरि हुनुहुन्छ होइन, अरू ठाउँबाट नि आउन सक्नुहुन्छ। अनि शक्तिखोरबाट, हाम्रो शक्तिखोरबाट चाहिँ थोरै माथि उपरदानगढी आउँछ। उपरदानगढीबाट पनि अझै 9 किलोमिटर माथि आउन पर्दो रहेछ। तर उपरदानगढीसम्म चाहिँ हल्का बाटो बिग्रिए जस्तो छ, अलिअलि बिग्रिए जस्तो छ। तर उपरदानगढीबाट चाहिँ यहाँ मायाटार आउने बेरसम्म चाहिँ एकदम राम्रो बाटो छ है। हामीलाई चाहिँ सहजै भयो, सजिलै भयो है। जब बाइक बिग्रियो नि हाम्रो, त्यति बेला चाहिँ जस रमाइलो भयो होइन, रमाइलो भयो।
त्यो हुँदैन थियो, त्यसले अब केही स्पिडमा रमाइलो भयो।
यस्तो सुन्दर ठाउँ त्यसै सहिलो छ आउनलाई, त्यसै आउन सजिलो छ। केही न केही त हामीले भोग्न पर्छ दुःख।
त्यो मैले के गर्न सकेन के रे,
जिस्का आनु त तलबाट फेरि
हामी त मर्द हो होइन
हो नि। सिर्जा हाई भन, निशा हाई भन, शशि हेलो भन्नु ल ल। र क्यामेराम्यान सुदेश
एउटा यसो सिनेमेटिक भिडियो बनाऊँ भनेको एउटा दुइटा दिपकलाई हिजो प्रमिस गरिसकेँ।
हो कि क्या हो?
हो हाम्रो सिङ्गर ल
गाइसक्यो त अब धेरै खतरा गायो पुगिसक्यो।
भयो पुग्यो।
होइन होला।
अर्को डान्सर ल, डान्स डान्स। ओ कस्तो बवाल देख्छु क्या बहिनीसँग,
तर बहिनीको बल्ल याद आउँछ तँलाई?
बहिनीको त हर पल याद आउँछ बहिनी, के गर्नु बल्ल याद आएर।
उमेलाई।
आँखा नलगा छोप्पाइदिएला हो क्या बहिनी हो।
अनि सन्चै छौ,
अँ बिरामी भयो, केही भएन मलाई टाउको दुखेर।
कतिको रमाइलो भइरह हो। अनि सो हाम्रो साथीहरूलाई सम्झिराखौँ है यहीँबाट,
को साथी भन् त? एउटा साथीको नाम भन् त, एउटा साथीको नाम भन्।
सबैको सम्झाऊँ नि। अरू
बस्ने हो र ए बा।
बहिनी भगाए ल, बहिनी भगाए ल दाइ,
है त्यस्तो म हुँदा हुँदै मेरो बहिनीले आँखा लाउने होइन, भगाउने होइन।
भगाइसके।
मेरो साथीलाई के भन्ने
हो।
गाइस, अहिले चाहिँ मैले उमे भ्लगको चाहिँ मैले क्यामेरा लिइसकेको छु होइन। हाम्रो साथीहरू चाहिँ यहाँ पुरा ह्यान्डसम ह्यान्डसम भएर बसिसकेको छ र
भिडियो के टिकटकमा हाल्ने भिडियो के
बुझिसक्यो दिदीभाइ, ए दिदीभाइको के अरे, ए दाजु नि।
दाजु बहिनी। ओए फेरि हुस्सु लाग्यो कि, यसो घाम लाउला जस्तो भएको थियो है, फेरि हेर्न हुस्सु लगाइदियो कि फेरि। यस्तै यहाँ घामै लाग्दैन हजुर।
घाम लाग्यो
ए होइन फेरि उस भयो कि, हुस्सु लाग्यो, घाम लाउने फेरि हुस्सु लाउने यस्तै हुन्छ है
घाम लाग्ने हुस्सु लाग्ने, कहिले यताबाट हुस्सु आउँछ, कहिले यताबाट हुस्सु आउँछ, यताबाट घाम लाग्यो भने यताबाट हुस्सु आउँछ, यताबाट घाम लाग्यो भने यताबाट हुस्सु आउँछ, चारैतिरबाट त्यस्तै हुन्छ।
हजुर। फेरि ढमक्कै ढाकिदियो कि, अघि उज्यालो भएको थियो है, फेरि ढमक्कै ढाकिदियो। नयाँ सिँढी, हिजो यही बाटो आएको कि म। हामीले चाहिँ ल हेर्नु उ त्यहाँ बसेको हामी होटल सर्लकै हुस्सुले पुरै ढाकिदिइसक्यो कि त्यहाँको होटल जति पुरै। के हो यो? खतरै रमाइलो गरेर माइकबाट गीत गाएर है, दुःख सुखको कुरा गरेर। दिपेन्द्रको हो कि नै दिपेन्द्र,
भित्रको हो कि बाहिरको र? हिजो खसेको नि त।
केही भन्न छ? उमे भ्लगलाई सब्सक्राइब गरिदिनु भन न त।
ऊ के भन्छ सिर्जाले नि के
उमे भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला।
दिपेन्द्र
उमे भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला।
घरको प्रमोसन पसलको।
मोबाइलको एक्सेसरिजहरू अथवा इलेक्ट्रोनिक एक्सेसरिजहरू केही चाहिएमा Krishna electronics and gift house सुपथ मूल्यमा
हजुर
त्यही राखेको छु प्याट्ट जाला फेरि।
पाइन्छ। भरतपुर 28 जितपुर चितवन।
आउनु होला है, हाम्रो यी साथीको पसल हो।
आउनु होला सबैजना।
उमे भ्लग्सको नाम लेख्नुभयो भने हजुरहरूलाई 95% डिस्काउन्ट हुन्छ
तपाईँलाई तासहरू खेल्न मन छ भने श्री कटेज आउनु होला।
हो कि नै? ल एउटा गीत गाइदिउँ न त।
गाइदेऊ।
त्यही गीत।
यदि माया नसा
लो भने
सारा संसारले आँखा फेरो
मलाई तिम्रो
लगायत हाम्रो चाहिँ यहाँ साथीहरूले यहाँ खाना खाँदैछन्। उमे भ्लग चाहिँ यहाँ हुनुहुन्छ।
उमे भ्लगले खाना खाँदैछ है।
ल उमे भ्लगलाई चाहिँ सबले होइन सब्सक्राइब चाहिँ हानिहाल्नु है एकदम।
एकदम माया देखाइदिनु ल।
ल ठिक छ, ल हाम्रो खानामा के के छ सर?
ओ मासु खोइ भिडियो मासु छैन त। ए उहाँ हो। ल यहाँ चाहिँ ओहो Shashi, thank you Shashi. So हाम्रो साथीहरूले चाहिँ अब खाना खाने टाइम भइसक्यो है। केटा हो ठिक छ नि? अनि मासु यहीँ मात्र हाल्ने हो?
होइन, तिमीलाई दिने भनेर
ल यहाँ पुरै खाना खाँदैछ है केटाहरूले। अनि यता चाहिँ राम्री राम्री मान्छेहरू। उफ उफ बल्ल पालो आयो यार मासुको नि। साथी ल ल ल ल नाचौँ नाचौँ। निस्क्यौँ केटा होला। ल जे होस् रमाइलो भयो है, है धेरै रमाइलो भयो, सोचेभन्दा पनि धेरै रमाइलो भयो।
धेरै रमाइलो,
ल लाली गुराँस रिसोर्ट मानुङकोट है। ठ्याक्क। सो केटाहरू, ओ केटा हो बाई बाई त भनेर निस्किन् त्यहाँ।
धन्यवाद हजुरलाई पनि।
ल निस्केको ल ल दाजु हेलो, ल निस्केको ल। यहाँबाट अब निस्क्यौँ हामी है। ओहो राम्री राम्री मान्छेहरू फेरि खै तिनीहरू?
आउँदैछन्।
ओ सबै सँगै जाऊँ न। अगाडि हिँडिसक्यो केटाहरू फेरि।
ओ my, मेरो चस्मा छ त्यहाँ, मेरो चस्मा छ र लिएर आइदेऊ न।
मेरो पनि छ भने हेरौँ है।
ल ल ल बाई बाई हजुर, ल ल बाई बाई, फेरि भेट्नुपर्छ मायाटारलाई है। अहिलेलाई भने
तिम्रो टाइम लिनु
केही समयको लागि माया मारेर जाँदैछौँ। ल हाम्रो यात्रा अब सुरु भइसक्यो फेरि पनि। ल ल ल ल
साह्रो नै हिँड्नु पर्ला जस्तो छ यार।
निशा मलाई छोडेर कता हो?
ल आऊ आऊ आऊ, तिमीलाई छोडेर मेरो के खुट्टामा
तिमी छोडेर नजाऊ, यो दिल तोडेर नजाऊ।
आऊ त आऊ आऊ, छोडेर तिमीलाई। ल तिमीलाई छोड्छु होला त, म सँगै आएको पनि।
यहाँ कोही कोहीलाई यहाँ जलन भएको थाहा छ मलाई।
जलन हुने मान्छेलाई जलन हुन देऊ न त।
ओहो यत्तिको भन्नु के गराएको यस्तो किरा, आमामामा
किन
रुमभरि किरा अरे
तिमी हिँड्न सकेछौ?
सकेको छु तर
ए प्यान्ट लामो भयो।
सिरु हौ।
प्यान्ट लामो भएर नत्रियो कि।
ल
That's problem I am facing right now.
ल जाउँ।
ल
Let's go है। अब चाहिँ हामी उपरदानगढी छिरिन्छ होला।
हो हो हो,
अब हाम्रो यात्रा भनेको उपरदानगढी, अब उपरदानगढी पछि केटाहरू झर्ना जाने भने कहाँ कहाँ के के हुन्छ। अनि भोलिबाट चाहिँ उमे ब्लगको सुटिङ छ गाइज है। भोलिबाट चाहिँ म सुटमा हुन्छु। केही नयाँ कुराहरू आउँदैछ, सिरियल आउँदैछ भनौँ, सानो कुराहरू त्यतिखेर म रिलिज भइसकेपछि देखाउने छु हजुरहरूलाई है। त्यसैको लागि मलाई फोन आएको थियो अघि, दाइले फोन गर्नुभएको थियो। त्यो त नि यत्रो भारी लु
नदेखाउनु। Thank you.
ओ आऊ के भयो, यत्तिको हुनुपर्छ है मान्छे भइसकेपछि। बिचरा उमेलाई दुःख हुन्छ भनेर यहाँ शशीले चाहिँ भिराउन खोजिन्, यहाँ देख्न सकिनिन् निशाले।
कहाँ साथीलाई पीडा दिन्छ त नि, बराबर लिने हो नि पीडा त।
मेरो पनि छ यहाँ, देखेन यत्रो देखेन।
उसले आफ्नै बोकेको आएर के
साथीप्रतिको माया हो कि यो भनेको।
हो नि त,
उसको आफ्नै भएको भएर तिमीलाई चाहिँ छोपेँ। अनि तिमीले आधा आधा
हो थाहा छ मलाई, शशीले नि माया।
आधा आधा भएर पुरा हुने हो क्या तिमी।
आधा आधा भएर पुरा हुने थाहा छैन।
हेर्नु न बाटो त यस्तो छ हिजो आम्मामा, अनि यस्तो बाटोमा कहाँबाट उक्लिन्छ भने।
ए अमन र दिपक हराएको हराइ हो।
शशीहरू त खसेको रे हो बाइकबाट, शशी उफ्रेर खसिकिन् रे।
हेलमेट त तिमी लिएर गयौ अनि।
ल जाऊँ जाऊँ दिपक।
ल जाम जाम न निस्किन्।
ए निशालाई पठाइदेऊ न यो ब्याग त त्यहाँसम्म।
अँ त्यहाँसम्म
मलाई नि ल।
ल जाऊँ।
हाम्रो फेरि राइडर यता खान है। ओ हेलमेट खै। ए सो ल अब हाम्रो यात्रा। आम्मा ओह्रालो, ओए यत्रो थियो
हिजो यत्रो चढेको थियौँ हामी।
त्यो अफ रोडमा त हिँड्नै पर्छ साँच्ची। हिजो हामी असरोमा लडेर कस्तो भयो
कहाँ लडेको?
अहिले म तिमीलाई देखाइदिन्छु कहाँ लडेको।
ल
ओए अब सँगै सँगै जाऊँ न, अलिक पछि नगरौँ न।
अँ दिपेन्द्र हो क्या सँगसँगै हिँड्ने अनि।
ए तिमी कहाँबाट हो त नि? अहिले बल्ल म ठिकै छु यत्तिकै।
ल ल ल जाऊ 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 राम्रोसँग। ल